अक्सर हामी फिल्म हेर्न जान्छौँ एउटा मनोरञ्जनको लागि मात्रै। कहिलेकाहीँ फिल्म हेर्न जान्छौँ साथीभाइहरूको भेटको लागि। फिल्म एउटा मनोरञ्जनको माध्यम हो। कुनै फिल्मले हामीलाई हँसाइरहेको हुन्छ त भने कुनै फिल्मले हामीलाई रुवाइरहेको हुन्छ। फिल्मबाट हाम्रो कुनै पनि एक्सपेक्टेसन हुँदैन। एकछिनको मनोरञ्जन सकिन्छ। आज हेरेको फिल्म केही समयपछि बिर्सिदिन्छ, तर कुनै कुनै फिल्महरू एउटा आदत बनेर आइदिन्छन्। हलमा फिल्म सकेर घर छिरिसक्दा अक्सर नेपाली फिल्महरू बिर्सिन्छ। एकान्त दिनमा स्मृति हराइजान्छ। कहिलेकाहीँ अरू दर्शकले शानदार भनेका फिल्महरू मलाई औसत लागिदिन्छ। कसैले झुर भनेका फिल्मले मनमा हलचल मचाइरहेका हुन्छन्। केही फिल्महरू यस्ता हुन्छन् जसले मुटुमा लामो समयसम्म गाँठो पारिरहन्छ। प्रकाश त्यस्तै गाँठो हो। हलबाट निस्किएको 4-5 दिन भइसक्दा पनि मेरो मनको गाँठो फुकेको छैन। जुम्लाको डाँडामाथि शिरशिर बतासमा शानदार उपन्यास पढे जस्तै, बगाउ खोलीसँगै मलाई भन्दै तिला नदी छेउको शानदार गीत सुने जस्तै, शिरमाथिबाट सपनाको विमान उडे जस्तै। प्रकाश फिल्मले अरूलाई के दियो त्यो त मलाई थाहा भएन। प्रकाश फिल्मले मलाई धेरै कुराहरू दिएको छ। प्रकाश फिल्मले आखिर मलाई के दियो? मैले भुलिसकेको थिएँ त्यो भिरपाखा, त्यो डाँडाकाँडाको मिठो सम्झना। मैले भुलिसकेको थिएँ जुन बेला बिजुली बत्ती घरमा नहुँदा अँध्यारो कोठामा टुकी बालेर पढेको। मैले भुलिसकेको थिएँ शिक्षा हासिल गर्न घन्टौँसम्म हिँडेर गएका ती दिनहरूलाई। मैले भुलिसकेको थिएँ अँध्यारो हुने बेलासम्म आमा मेलापातबाट नआउँदा आगोको राँगो बालेर आमा खोज्न गएको। मैले यो पनि भुलिसकेको थिएँ ठुला भनाउँदाहरूले हामी निम्नवर्गीयहरूलाई दिएको त्यो यातना। मैले भुलिसकेको थिएँ बा बिनाकी मेरी आमाले घाँस दाउरा गर्दै मेरो शिक्षामा कमी नआओस् भनेर गरेको त्यो दुःखलाई। मैले भुलिसकेको थिएँ देशको निम्ति आफ्नो ज्यान गुमाएका मेरा दाइ अनि आफ्नो लोग्नेको मृत्युपछि एक्ली भएकी मेरी भाउजूको पीडालाई। जब मैले प्रकाश फिल्म हेरेँ, लाग्यो त्यहाँ अरू कसैको कथा नभएर मेरो कथा नै चल्दैछ। भुलिसकेका मेरा विगतका कुराहरू फेरि ताजा भएका छन्। यदि तपाईँहरूले पनि प्रकाश फिल्म हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यो फिल्म हर कोहीको लागि नहुन सक्छ, तर जसले पनि बुझेर हेर्छ त्यसको लागि खास बन्न सक्छ। यदि तपाईँले हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।